स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालको भूगोल सम्बन्धी प्रश्न र त्यसको उत्तरहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम हामी चाहिँ नेपाल चाहिँ समुद्री सतहदेखि कति किलोमिटर टाढा छ? 25, 26, 27 अनि 1227 रहेको छ। यसको सही उत्तर कति हो? 1127 किलोमिटर रहेको छ। अनि नेपालको पूर्वी सीमादेखि पश्चिम सीमासम्मको लम्बाइ कति रहेको छ? यसको सही उत्तर पनि कति हो त साथीहरू? नेपालको पूर्वी सीमादेखि पश्चिम सीमाको लम्बाइ कति रहेको छ? 885 रहेको छ। अनि नेपालको सरदर चौडाइ कति रहेको छ भनेर सोधेको छ। नेपालको सरदर चौडाइ कति रहेको छ? 193 किलोमिटर। अनि नेपाल चाहिँ विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यो चाहिँ धेरै जसोलाई नै थाहा छ होला। दक्षिण एसियामा चाहिँ 0.03 हो भने विश्वमा चाहिँ 0.003 हो होइन। अनि त्यस पछाडि नेपालको प्रामाणिक समय चाहिँ कहिलेदेखि लागू भयो कि? यो चाहिँ गौरीशङ्कर हिमालदेखि चाहिँ हामीले चाहिँ लागू गरे हो होइन। यो समय भने 2041 वैशाख 1 गते, 2042 वैशाख कति गते रहेको छ साथीहरू? वैशाख 1 गते। त्यसै गरी नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो रहेको छ? मुस्ताङ, हुम्ला, गोर्खा, दार्चुला। उत्तरतिर के छ साथीहरू? दार्चुला छ, ल हुम्ला रहेछ है, सरी है। नेपालको औसत लम्बाइ 885 किलोमिटर छ भने औसत चौडाइ चाहिँ कति रहेको छ भनेको छ। औसत चौडाइ हामी हेर्छौँ भने औसत चौडाइ कति रहेको छ? 193 किलोमिटर माथि पनि आइसकेको रहेछ। नेपालको कुन हिमाललाई गौरीशङ्कर होइन। नेपालको प्राइमरी समय र ग्रिनविच मानक समयको चाहिँ कति घन्टा छ? 5:45 हो जस्तो लाग्छ, सरी 5 अगाडि हो। चिनले मात्र छोएको नेपालको कुन प्रदेश हो? कर्णाली प्रदेश। अनि भारतसँग मात्रै सीमा जोडिएको नेपालको जिल्लाहरू चाहिँ कतिवटा रहेको छन् भनेको छ। भारतसँग मात्रै सीमा जोडिएका नेपालको जिल्ला कतिवटा रहेका छन्? 24वटा, 25वटा रहेछन् होइन। चीन र भारत दुवैलाई छुने नेपालको जिल्लाहरू दुईटा, दार्चुला र ताप्लेजुङ। अनि भावर क्षेत्र नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? भावर भनेको के हो? हाम्रो ऊ हुन्छ, सायद यो चुरेभित्रको चाहिँ क्षेत्र जस्तो लाग्छ मलाई, 4.5 रहेछ। अनि भौगोलिक हिसाबले नेपालले कति भागमा बाँडिएको छ? 3 भागमा। तराई प्रदेशले चाहिँ नेपाल कति प्रतिशत भूभाग ओगटेको छ? 17%। नेपालको पहाडी प्रदेशले चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ? पहाडीले कति हो साथीहरू? 68 हो, 68 हो है। अनि त्यसै गरी भित्री मधेसले चाहिँ नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? हाम्रो भित्री मधेस का जिल्लाहरू उदयपुर, दाङ होइन, यी जिल्लाहरूले चाहिँ नेपाल कति प्रतिशत भूभाग ओगटेको छ? भित्री मधेसको जिल्लाहरूले चाहिँ सायद कति हो त? यहाँ गेस गरौँ, यो त मलाई पनि थाहा छैन। 6.8.5%। शिवालिक पर्वत भनेर चाहिँ कुन पर्वतमालाले चिनिन्छ? शिवालिक भनेर चाहिँ के हो? हाम्रो चुरे भावर हो होइन। अनि त्यस पछाडि सायद भित्री मधेस हो र, भित्री मधेस, सरी चुरे नै रहेछ है। मैले त सरी साथीहरू। अनि चुरे पहाडको म्याक्सिमम उचाइ कति रहेको छ भनेको छ। चुरे पहाडको म्याक्सिमम उचाइ कति? 1872 मिटर रहेको छ। अनि महाभारत पर्वतमालाको सर्वोच्च शिखर कुन हो? सैलुङ हो होइन, सैलुङ हो। अनि नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? खोरोल्पा। अनि नेपालको सबैभन्दा लामो नदी चाहिँ खुम्बु होइन, लाङटाङ, कञ्चनजङ्घा, वरुण, कञ्चन लाङटाङ हो साथीहरू होइन। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल हो। अनि रारा ताल कुन जिल्लामा पर्छ? जुम्ला, डोल्पा, मुगु, हुम्ला। यसको सही उत्तर के हो त? मुगु जिल्ला हो। अनि नेपालको सबैभन्दा गहिरो ताल रारा, तिलिचो, फेवा, से फोक्सुन्डो रहेको छ। नेपालको सबैभन्दा गहिरो सायद से फोक्सुन्डो हो जस्तो लाग्छ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल, बेगनास ताल, रूपा ताल, तिलिचो ताल। रारा ताल। राष्ट्रिय निकुञ्ज चाहिँ से फोक्सुन्डो होइन। चुरे पर्वतको सबैभन्दा अग्लो भाग कुन जिल्लामा पर्छ? यो चाहिँ के अरे गार्बा पर्व, गार्बा हो कि गाग्रा, गार्बा के भन्छ होइन, सायद कैलाली हो। भित्री मधेसमा कति जिल्ला छन्? 7वटा।
अनि त्यसै गरी 7वटा जिल्ला भएको प्रदेश कुन हो? 14, 8, 13, 11, 12, 10, 9। 7वटा जिल्ला भएको प्रदेश चाहिँ यो चाहिँ रङ हो है। 9, 14, 8, 8 हो मधेस, गण्डकी। 14, 8, 13, 11, 11 हो गण्डकीमा है। यहाँ मिस्टेक भयो के भयो हो। नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? 193 होइन। नेपाल कुल क्षेत्रफल चाहिँ माइलमा कति रहेको छ? यो चाहिँ यति हो होइन। अनि सगरमाथाको उचाइ मिटर चाहिँ 8848.800, सबैलाई थाहा। यो चाहिँ फेरि क्वेसनको शङ्कर। नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो? ओलाङचुङगोला, चाँदनी, लोमान्थाङ अनि झापा। ओलाङचुङगोला होइन। यो चाहिँ नाका पनि रह्यो। अनि सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बुमा। माथिल्लो सगरमाथा भन्नाले कुन जिल्लालाई चिनिन्छ? ओखलढुङ्गा। माथिको सबै रहेछ है। नेपालको क्षेत्रफल वर्ग किलोमिटरमा 8,800, 1,47,000 यो रह्यो। अनि चुरे पहाडले चाहिँ नेपालको भूभागको कति प्रतिशत हिस्सा ओगटेको छ भनेको छ? चुरे पहाडले चाहिँ 12%। नेपाल हिमाल पारीका जिल्ला भनेर मनाङ र मुस्ताङलाई। अनि फोक्सुन्डो ताल चाहिँ कहाँ पर्छ? डोल्पा जिल्लामा। कञ्चनजङ्घा हिमाल ताप्लेजुङमा। अरुण नदीको उद्गम स्थल कहाँ हो त साथीहरू? तिब्बत हो। नेपालको सबैभन्दा होचो स्थान कुन हो? धनुषाको मन्सुराज, के हो यो? झापाको केचन कवल, मोरङको विराटनगर। यो चाहिँ अहिले चाहिँ यो रहेको छ। यो झापाको केचन कवल। कसैमा चाहिँ यो हुन्छ, कसैमा यो हुन्छ, यो चाहिँ के हो है? कुन जिल्लालाई चाहिँ एक जिल्ला एक उत्पादनको रूपमा चाहिँ चिनिन्छ भनेको छ? भक्तपुर। सबै रहेछ। नेपालको सबैभन्दा ठुलो मरुभूमि भनेर कुन जिल्लाले चिनिन्छ? मुस्ताङ, किनकि यहाँ पानी नपर्ने भएर होइन। मकालु हिमाल चाहिँ कुन हिमाल श्रृङ्खला अन्तर्गत पर्छ? मकालु वरुण, खुम्बु, धौलागिरी। यिनी भएन, खुम्बु पर्यो। मकालु वरुण नै पर्दो रहेछ है। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो रहेको छ? कोशी ब्यारेज, अमरेजगञ्ज, चपुर, कोशी ब्यारेज रहेछ। नेपालको कुन ठाउँमा सबैभन्दा बढी पानी पर्छ? पोखरामा पर्छ होइन। अनि त्यसै गरी नेपालको कुन ठाउँमा सबैभन्दा कम पानी पर्छ? मनाङ, मुस्ताङ, मुस्ताङमा। अनि सेफोक्सुन्डो तालको गहिराइ कति रहेको छ? यो चाहिँ कति हो? सेफोक्सुन्डो सबैभन्दा गहिरो ताल हो होइन। यत्रो त छैन होला, एक सय ए 641 मिटर छैन, यो यति ल 641 मिटर भनेपछि कति गहिरो हो त है? कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यो चाहिँ दुधकोशी हो। अरुण ए मैले यस्तो नि बिगार्न लागेको छु ल। अरुण नदी रहेछ। अनि सप्तकोशी भारतमा पुगेपछि के हुन्छ? दामोदर, गण्डक अनि शारदा, महानन्दा। कोशी नदी चाहिँ दामोदर भन्छ होइन। नेपालको सबैभन्दा ठुलो सिक्ता सिँचाइ आयोजना हो है। बबई पनि होइन, रानी जमरा पनि। यो चाहिँ प्रदेश नम्बर 2 मा हो जस्तो लाग्छ। बबई चाहिँ उता कर्णाली कैलालीतिरको हो है। यो चाहिँ सिक्ता पनि यता तराईतिरको हो जस्तो लाग्छ मलाई। नेपालको कुन जिल्लाको सिमाना भारत चीन दुवैसँग जोडिएको छ भनेको ताप्लेजुङ जार्जु। नेपालको कुन जिल्लाले चाहिँ कतिवटा जिल्लाले भारतलाई मात्रै छुन्छ भनेको छ। कतिवटा छ? 13वटा, 25वटा आएछ। नेपालको कतिवटा जिल्लाले चाहिँ चिनलाई मात्रै छुन्छ? 13वटा हुनुपर्छ। नेपाल कतिवटा जिल्ला चाहिँ हिमाली प्रदेश अन्तर्गत पर्छ? ल अब यस्तो नि 21 हो। पहाडी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 35। म यस्तो बिगार्दै बिगार्दै गइरहेको है साथीहरू, तपाईँहरूले चाहिँ नबिगार्नु होला। तराई प्रदेशमा कतिवटा जिल्ला पर्छन्? 21वटा। कर्णाली नदीको लम्बाइ कति रहेको छ? 720, 507 किलोमिटर रहेछ। नेपालको सबैभन्दा लामो नदी कुन हो? कोशी, गण्डकी, कर्णाली, महाकाली रहेको छ। लामो नदी कुन हो? कर्णाली। अनि गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी, त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, काली गण्डकी। अनि त्यसै गरी नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कर्णाली, कोशी, गण्डकी, बागमती, कोशी हो होइन। त्यसै गरी गण्डकी नदीलाई भारतमा के भन्छ? गण्डक, दामोदर, शारदा, धारधारा हो कि? ए ल गण्डक भन्दो रहेछ है, मैले यो धारधारा भनेर। महाकाली नदीलाई भारतमा के भन्छ? शारदा, महानन्द पनि बिगारेको भुल्या रहेछ है शारदा नदी। अरू नदीलाई चाहिँ तिब्बतमा के भन्छ? फुङचु, चानपे, ह्याङ्चे, यो फुङचु भनिन्छ। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ? 642 वर्ग किलोमिटर, 4 540, 700, 450, 5, 642 रहेछ। नेपाल कुन ठाउँलाई चाहिँ चेरापुन्जी भनिन्छ?
लुम्ले, पोखरा, धरान, हेटौँडा, लुम्ले। विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? अन्ध गल्छी। अनि अन्ध गल्छी कुन नदीले बनायो? कालीगण्डकीले। रारा तालको गहिराइ कति रहेको छ? 165 मिटर। फेवाताल कुन जिल्लामा पर्छ? कास्कीमा पर्छ। अनि बेगनास ताल कुन जिल्लामा पर्छ? कास्कीमा। नेपालको जनसङ्ख्या कति रहेको छ? 2078 सालकोमा चाहिँ कति हो? 2 करोड 91 लाख हो। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। चुरे पर्वतमालाको सर्वोच्च शिखर के हो? गार्बा पर्वत हो। नेपालको सबैभन्दा पूर्वमा रहेको जिल्ला कुन हो? ताप्लेजुङ, झापा, इलाम, पाँचथर। ताप्लेजुङ। अनि नेपालको सबैभन्दा पश्चिममा रहेको जिल्ला कञ्चनपुर, बैतडी, दार्चुला, दार्चुला हो। अनि जुम्लाको सदरमुकाम कहाँ हो? ल अब मलाई यो पनि आउँदैन। डोल्पाको दुनै हो, हुम्लाको सिमीकोट हो, अनि जुम्लाको खलङ्गा र गमगढीमा एउटा गमगढी। ल भन्दै थिएँ नि मैले होइन, यिनी मुगुको गमगढी हो होइन, जुम्लाको खलङ्गा। यस्तो छ साथीहरू है। कर्णाली प्रदेशमा कति जिल्ला पर्छ? 14, 8, 13, 11, 12, 10, 10 हो है। अनि सुदूरपश्चिममा कतिवटा? 14, 8, 13, 9वटा जिल्ला। लुम्बिनी प्रदेशमा 14, 8, 13, 11, 12वटा जिल्ला होइन। त्यसरी बागमतीमा 14, 8, 13, 13वटा बागमतीमा होइन। अनि 14, कोशीमा 14 भयो, मधेसमा 8 भयो होइन। ल 86वटा चाहिँ गरेछौँ, कतिवटा मिलाएछौँ हामीले? आमामा 65वटा त मिलाएछौँ त साथीहरू, धेरै राम्रो गरे है। ल मैले चाहिँ 65वटा मिलाएँ, हजुरहरूले चाहिँ कतिवटा मिलाउनु भयो। म यसको चाहिँ राम्रो पछि सेटहरू चाहिँ प्र्याक्टिस गर्ने बनाइदिनेछु। अहिलेलाई चाहिँ मेरो इक्जामहरू आएको छ, त्यही भएर यो चाहिँ मैले आफूलाई चाहिँ बनाएको छु, हजुरहरूलाई पनि प्र्याक्टिस गरेर अटो चेक गर्ने बनाइदिन्छु है त। ल